नमस्कार सबै साथीहरूलाई, यहाँहरूलाई स्वागत छ हाम्रो यस ट्री च्यानलमा, जहाँ हामी हाम्रो वरपरको वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्नेछौँ। आजको हाम्रो भिडियोको शीर्षक रहेको छ हरितगृह ग्याँस। गत भिडियोमा हामीले जलवायु परिवर्तनको साधारण परिभाषा र परिचयबारे थाहा पायौँ। त्यस भिडियोमा मैले मानवीय क्रियाकलापहरूको कारण हरितगृह ग्याँसको मात्रा बढिरहेको छ र त्यसले गर्दा पृथ्वीको तापक्रम पनि बढिरहेको छ भनी भनेको थिएँ। आज हामी हरितगृह ग्याँसको बारेमा केही कुराहरू छलफल गर्नेछौँ। वायुमण्डलमा विभिन्न ग्यासहरू हुन्छन्, तीमध्ये केही ग्यासहरू यस हरितगृह ग्याँस अन्तर्गत पर्दछन्। ती ग्यासहरूको नाम carbon dioxide, methane, nitro oxide, chlorofluorocarbon आदि हुन्। यी ग्यासहरूले सूर्यबाट आएको तापलाई वायुमण्डलमा थुनेर राख्छ र हरितगृह प्रभावलाई वृद्धि गर्न मद्दत गर्छ। यी ग्यासहरू प्राकृतिक रूपमा पनि उत्सर्जन हुन्छन्, तर ती प्राकृतिक घटनाहरूको कारण हुने भएकोले यो सन्तुलित रूपमा नै हुने गर्दछ। यदि हरितगृह ग्यास पृथ्वीमा नभएको भए पृथ्वी एउटा बरफले ढाकेको ग्रह जस्तै हुने थियो, किनभने यस ग्यासले सूर्यबाट आएको विकिरणलाई सोसेर पृथ्वीको सतहलाई न्यानो बनाउने काम पनि गर्दछ। यो प्रक्रियालाई हरितगृह प्रभाव भनिन्छ। त्यसो भए यो त राम्रो कुरा हो नि। हो, वास्तवमा हरितगृह ग्यास पृथ्वीको जीवको लागि अति आवश्यक रहेको छ, तर यस ग्यासको मात्रा आवश्यकता भन्दा बढी हुँदा यसले आज वातावरणमा नोक्सान पुर्याइरहेको छ। अब प्रश्न यो छ कि के कारणले गर्दा हरितगृह ग्यासको मात्रा बढ्यो त? मानिसले आफ्नो जीवनयापन गर्न धेरै कुराहरूको आवश्यकता पर्दछ। अहिलेको समयमा मानिसको आवश्यकताहरू निकै नै बढिरहेको छ। ती आवश्यकताहरूमध्ये एक इन्धनको आवश्यकता पनि हो। मानिसले उद्योगहरू सञ्चालन गर्न, सवारी साधनहरू चलाउन, बिजुली उत्पादन गर्न, विकासका पूर्वाधारहरू निर्माण गर्न तथा अन्य थुप्रै कार्यको लागि इन्धनलाई ऊर्जाको रूपमा प्रयोग गरिरहेका छन्। विशेष गरी औद्योगिक क्रान्तिपछि मानिसको जीवनयापनमा निकै सहजता आएको छ। यसरी मानिसको मागहरूलाई पुरा गर्न मानिसले जमिनमुनि रहेको जैविक इन्धनको खपतलाई वृद्धि गर्यो। यसकारण वायुमण्डलमा ती हरितगृह ग्यासको मात्रा पनि बढ्न थाल्यो। अब अर्को प्रश्न, मानिसहरूको के कस्ता क्रियाकलापहरूले यी ग्यासहरूको उत्सर्जन हुन्छ त? कार, बस, ट्रक, बाइक आदि पेट्रोल र डिजेल जस्ता इन्धनबाट चल्ने साधनहरूबाट, सिमेन्ट, स्टिल र रासायनिक पदार्थहरू प्रयोग हुने विभिन्न कल कारखानाहरूबाट, गाई, भेडा, बाख्रा जस्ता मिथेन उत्सर्जन गर्ने पशुपालनबाट, धान भित्राएपछि खेतमा त्यत्तिकै छोडेको तलको भागबाट, पराल तथा छ्वालीहरू खेतमा जलाउँदा, नाइट्रस अक्साइड जस्ता रासायनयुक्त रासायनिक मलको प्रयोगबाट, वन फडानले माटोको शोषण क्षमता कम गराउँछ र त्यस रुखले जम्मा गरेको कार्बन वातावरणमा फेरि निस्कने हुँदा, कुहिने फोहोरहरूको उचित व्यवस्थापन नहुँदा, फोहोरहरूलाई जथाभावी जलाउँदा, घर तथा कार्यालयमा प्रयोग हुने एसी फ्रिजहरूमा रहेको क्लोरोफ्लोरो ग्यास लिक हुँदा, कोइला तथा तेल खानीहरूबाट पनि यो ग्यासहरूको उत्सर्जन हुन्छ। हवाई तथा जलयात्रामा प्रयोग हुने जहाजहरूले अत्याधिक उत्सर्जन गर्दा यस्ता क्रियाकलापहरू अझ धेरै छन्। मानिस सबै जीवहरूमा सर्वश्रेष्ठ भए तापनि आफ्नो विनाश आफै निम्त्याइरहेको छ। मानिसले अनियन्त्रित ढङ्गमा प्राकृतिक स्रोत र साधनहरूको प्रयोग गर्दा आफ्नै खुट्टामा बन्चरो हानिरहेको छ। त्यसैले आज तपाईँले र मैले एकछिन विचार गर्नुपर्छ कि तपाईँ र मेरो क्रियाकलापहरूले वातावरणमा कस्तो प्रभाव पारिरहेको छ त? हाम्रो नकारात्मक असरहरूलाई कम गर्न अरू के गर्न सकिन्छ? यस्ता प्रश्न र चुनौतीहरू तपाईँहरूको माझमा राख्दै आजको भिडियोलाई म यही अन्त्य गर्न चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबै दर्शकवृन्दहरूलाई, साथीहरूलाई धन्यवाद। जलवायु परिवर्तनसँग तपाईँ के गरिरहनु भएको छ भन्ने कुरा तलको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। यस्तै जानकारीमूलक भिडियोहरूका लागि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्ते तथा धन्यवाद।